मैले चाहिँ यस भिडियोमा नेपाली सेनालाई लाेकसेवा आयोगले नेपाली सेनाको सैन्य पदलाई लाेकसेवा आयोगले गणित खण्डको सोधेको प्रश्न लिएर आएको छु। यो प्रश्न चाहिँ 2082 साल 4 महिना 31 गते सोधेको थियो सैन्य पदलाई। अब हामीलाई यहाँ के छ भन्दाखेरि गणितबाट चाहिँ 20 अङ्कको हामीलाई प्रश्न आउँछ। हामीले 20 अङ्कको समाधान गर्नुपर्ने हुन्छ विषयगतमा। यसै गरी पहिलो रहेको छ अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अब हामीले चाहिँ अङ्कलाई चाहिँ अक्षरमा लानु पर्यो। जस्तै यहाँ 34 84 9 भनेर दिएको छ। यसलाई कसरी लाने त भन्दाखेरि अब गर्नु पऱ्यो क्या, 1 10 100 1000 10,000 भनेपछि यो 34 के रहेछ, हजारको उसमा रहेछन् भनेपछि हामीले के भन्नु पर्यो, 34,849 भन्नु पर्यो कि। यसरी तपाईँले लान सक्नु पर्यो। अर्को रहेको छ 4099 भनेको छ। अब यहाँ गर्ने फेरि 1 10 100 1000। अब फेरि हेर्नुहोस् है के छ त भन्दाखेरि 1 10 100 1000 भनेपछि 4000 हो, अनि 9 9 99 भनेपछि 4099 रहेछ। अब यस्तै गरी अब अर्को हेरौँ ख नम्बरमा अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेको छ। यहाँनिर 9589 भनेको छ। तपाईँहरूले अब यहाँनिर 9589 जहिले पनि के गर्ने भन्दाखेरि दायाँ साइडबाट बायाँ साइडतिर आउनु पर्यो। अनि तपाईँले 1 2 3 यसरी कमा दिने, अनि त्यसपछि 2 2 2 2 गरेर जाने के। जस्तै 1 10 100 हो, 1 10 100, अनि त्यो यहाँबाट 100लाई कमा दिने छोडिदिने। अब तपाईँले 100 छोडेपछि क्या हजार आयो, यसरी तपाईँले गर्न सक्नुहुनेछ। अर्को रहेको छ 25,033 भनेको छ। तपाईँले अनि यहाँनिर 25,033 गर्नुभयो। अब धेरै जस्तो साथीहरूले चाहिँ 25 33 मात्रै लेख्नुहुन्छ। अब तपाईँले यसैको ठाउँमा 25 र 33 मात्रै लेखिदिनु भयो भने के हुन्छ, 1 10 100 1000 2533 मात्रै हुन्छ कि। त्यही भएर तपाईँहरूले दसौँ हजारको आएको छ भने 1 2 3 4 5 पाँचवटा अङ्क हुनु पऱ्यो भनेर बुझ्नु पऱ्यो। 1 2 3 4 5 यसरी है, 25,033 भनेको यो भयो। अब यस्तै गरी तपाईँहरूलाई अर्को सोधेको छ भाग गर्नुहोस् भनेर सोधेको छ। यो भाग गर्नुहोस्बाट पनि दुईवटा प्रश्न सोध्छ र हामीले एउटा मिलाएको एक अङ्क अर्को मिलाएको एक अङ्क गरेर दुई अङ्क पाउनुहुनेछ। यहाँनिर 625लाई 5ले भाग गर्यो भने अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, यसलाई यसरी राख्न सक्नुहुन्छ। अब एक एक गरेर गर्ने के, अब आउँदैन भने 5 एकान 5 गर्ने हो, 6मा 5 घटाउँदा 1 बाँकी हो। अब यो माथिबाट 2 तल आयो भनेपछि 12 भयो हो। अब फेरि 5 दुना 10, 10 भयो। अब फेरि 12मा 10 घटाउनु 2 बाँकी रह्यो। अब 5 त बाँकी छ नि त, भनेपछि 5 फेरि तल आयो हो। 5 पन्चे 25 भनेपछि 5ले 625लाई भाग गर्दा कति कति आउँदो रहेछ भन्दाखेरि 125 आउँदो रहेछ है। यति बुझ्नुभयो होला। अब ख नम्बरमा हेरौँ। 759 स्याउ 23 जना मानिसलाई बराबर गरी भाग लगाउँदा एकजनाको भागमा कतिवटा स्याउ पर्दछ भन्यो। प्रश्नले के भन्यो, 759वटा स्याउ छ, 23 जनालाई बराबर भाग लाउनु पर्यो हो, 23 जना मानिसलाई बराबर भाग लाउनु पर्यो, एकजनाको भागमा चाहिँ कति पर्छ भन्यो। अब तपाईँले यसलाई के गर्ने, यो 23लाई अगाडि ल्याएर राख्ने हो, 759 भने यसरी लेख्नु पर्यो यहाँनिर। अब तपाईँले पालै पालो गर्ने, अब 23ले गर्दै जाने के, अब 23 दुना गरेर हेर्ने, 23 तिया गरेर हेर्ने। हामी के गर्नुपर्छ, यो 75को नजिककोमा जानुपर्छ, 75भन्दा ठुलोमा जान मिलेन, 75भन्दा कमको नजिककोमा जानु पर्यो। 23ले गुणा जाने भनेपछि 23 तिया 69 भयो हो। अब 69मा 75मा 69 घटाउँदा कति बाँकी भयो, 6 बाँकी भयो। फेरि यहाँ 9 माथिको 9 छ, तल 9 तल झऱ्यो भनेपछि फेरि 69 नै भयो, भनेपछि 23 तिया 69 भनेपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि 33 चाहिँ एन्सर भयो। तपाईँले अब एन्सर लेख्दाखेरि चाहिँ वस्तुगत हो, यसरी तपाईँले यहाँ अत अथवा दियर फो भन्ने हो। एकजना मानिसको भागमा 33वटा स्याउ पर्छ, यति त्यसलाई बराबरी बाँड्दा भनेर यसरी लेख्नुपर्छ है। अर्को रहेको छ दसौँ नम्बरमा गुणन गर्नुहोस् भनेको छ। तपाईँलाई यहाँ 469लाई 25ले गुणन गर भनेको छ। अब तपाईँले गुणन गर्नको लागि सुरुमा अब यहाँनिर 5ले 9सँग गर्नु पऱ्यो, 5 9 45, 45को 5 हो, आयो 4। अब फेरि 5 छका यसरी 30 भयो, 30मा फेरि 4 जोड्दा 34 भयो, 34को यहाँ 4 भयो हो, आयो 3, फेरि 4 पञ्चे 20, 20को 0, 20 भयो, अनि अहिलेको 3ले गर्दा 23 भयो हो। यहाँ गर्नुभयो। अब एउटा गरिसकेपछि अर्कोमा यहाँ खाली छोड्नु पऱ्यो, यतापट्टि लेख्ने 9 दुना 18, 18को 8 हातमा लाग्यो 1, 6 दुना 12, अहिलेको 1ले यसलाई के बनायो 13, फेरि 1 आयो हो, 4 दुना 8, यसले 9 बनायो र 5को 5, 4 प्लस 8 भनेको 12 भयो, 12को 2, 3 प्लस 3 भनेको 6, अहिलेको 1ले यसलाई 7 बनायो हो, 9 प्लस 2 भनेको यहाँ 11 भयो। यसरी तपाईँले गर्न सक्नुहुनेछ। यस्तै गरी ख नम्बरमा हेरौँ। रु 8मा एक दाना आरु पाइन्छ भने 135वटा आरुलाई कति पर्छ? हामीलाई प्रश्नले सोध्यो 8 रुपियाँमा एउटा दाना आरु पाइन्छ हो। एउटा दाना आरुलाई 8 रुपियाँ पर्छ भने 135वटा आरुलाई चाहिँ कति पर्छ भन्दाखेरि हामीले के गर्नु पर्यो, 135 इन्टु 8 गर्नु पर्यो। यस्तै गरी अब तपाईँले यहाँ पनि 8 पञ्चे गर्नु सक्नुहुन्छ, 40, 40को 0 आयो 4, हातमा लागेको 4 हो। अब यहाँनिर 8 तिया गर्नुहोस्, तपाईँले अब 8 तिया गर्नुहोस् 24 हुन्छ, अहिलेको 4ले गर्दाखेरि 24 प्लस 4 भने 28, 28को यहाँ 8 भयो। अब त्यस्तै गरी 8 यहाँ भयो भनेपछि अझै के बाँकी छ, 2 बाँकी छ भनेपछि 8 एका 8, अहिलेको प्लस 2 गर्दाखेरि 10 भयो भनेपछि 1080 चाहिँ के भयो हाम्रो एन्सर भयो। भनेपछि 8वटा रु 8मा एक दाना आरु पाइन्छ भने 135वटा आरुलाई चाहिँ 1080 पर्ने रहेछ। यो बुझिहाल्नु भयो होला। यस्तै गरी अब 11 नम्बरमा जाउँ। 11 नम्बरमा के छ भनेको छ भन्दाखेरि घटाउ गर्नुहोस् भनेको छ। अब हामीले 11 नम्बर घटाउ गरेर हेर्नुपर्ने हुन्छ। अब 11 नम्बर घटाउ गर्दाखेरि अब 7बाट त 8 त घट्दैन, 7बाट 8 घट्दैन भनेदेखि त हजुरले यो 6बाट एक सापट्टि लिने, 17 बनाउने हो। 17मा त 8 घट्छ, 17मा 8 घटाउँदाखेरि कति बाँकी हुन्छ, 9 बाँकी हुन्छ हो। भनेपछि यो 6बाट त 1 यता गइसक्यो भनेपछि त अब यहाँ 5 मात्रै बाँकी हो। अब 5 र 7 पनि त घट्दैन भनेपछि यो 9सँगबाट फेरि सापट्टि लिनु पऱ्यो, एक सापट्टि लिने, 9सँग एक सापट्टि त 15 भयो हो। अब तपाईँले 15मा 7 घटाउनु पऱ्यो, 15मा 7 घटाउँदाखेरि कति हुन्छ, 8 बाँकी हुन्छ हो। यो घटाउ गर्ने साथीहरू हात भाँचेर अथवा यहाँ धर्का धानेर गर्नुहोस् है, सजिलो हुन्छ। भनेपछि 15मा 7 घट्दा 8 बाँकी भयो। अब के छ भन्दाखेरि यसलाई 15 बनाउनको लागि 1 यताबाट सापट्टि लिएको थियो नि त, भनेपछि यहाँ अब 8 बाँकी भयो हो। अब 8मा त 9 घट्दैन भनेपछि फेरि यता 7बाट एक सापट्टि लिने भनेपछि यहाँ 18 भयो, 18मा 9 घटाउँदाखेरि कति भयो, 8 बाँकी, 9 दुना 18 भनेपछि त 9 नै बाँकी भयो हो। 18मा 9 घटाउँदाखेरि 9 बाँकी भयो। अब त्यस्तै गरी अब यहाँबाट एक त यहाँ गइसक्यो भने चाहिँ यहाँ कति 6 बाँकी भयो, 6मा 4 घट्दा कति बाँकी भयो भन्दाखेरि 2 बाँकी भयो। 2979 चाहिँ हाम्रो उत्तर हुँदो रहेछ घटाउँदाखेरि, घटाएको बुझ्नुभयो होला। अब अर्को हेरौँ, यहाँनिर छ हरिले 597मा रु हरिले, फेरि सुन्नुहोस् है, हरिले रु 597मा रु 432 कसलाई दियो भन्दाखेरि कालुलाई दियो है। हरिले रु 597मा रु 432 चाहिँ कालुलाई दियो भने उसँग कति हुन्छ त? हरिसँग जम्मा कति छ? 597 छ। अब हरिले कालुलाई कति दियो त भन्दाखेरि 432 दियो। अब बाँकी उसँग कति छ त? हामीले घटाउनु पर्यो। अब 7मा 2 घटाउने हो, 5 बाँकी हुन्छ। 9मा 3 घटाउनुहोस्, 9मा 3 घटाउँदाखेरि 6 बाँकी भयो। यस्तै गरी 4मा 5मा 4 घटाउनुहोस्, 1 बाँकी भयो भने चाहिँ अब हरिसँग अत हरिसँग कति बाँकी भयो भन्दाखेरि हरिसँग 165 रुपियाँ बाँकी भयो भनेर हजुरहरूले यसरी लेख्नु पर्यो। अब यस्तै गरी हामी 12 नम्बर प्रश्नमा जान्छौँ। 22 नम्बरमा जोड दिएको छ, जोड गर्नुहोस् भनेको छ। तपाईँले तेर्सो गरेर गाह्रो लाग्छ भनेदेखि तपाईँले के गर्ने, ठाडो गरी गर्ने, 6 0 5 7 प्लस 4 9 4 6 गर्नु पऱ्यो यसरी है। यसरी गरिसक्नुभएपछि अब जोड्ने कि, अब 7मा 6 जोड्ने, 7मा 6 जोड्दा कति हुन्छ, जोड्नुहोस्। अब 7 भनेपछि 8 9 10 11 12 13, 13 हुन्छ। भनेपछि हजुर यहाँ के लेख्नु पऱ्यो, 13को 3 लेख्ने हो, हातमा लाग्यो 1 भनेपछि 4 प्लस 5 भनेको 9। अब त्यो 1ले गर्दाखेरि के भयो, 10, 10को 0, फेरि हातमा लाग्यो 1 हो। अब यहाँनिर 9 छ, अब 9मा फेरि अहिलेको 1ले जोड्दाखेरि कति हुन्छ, 10, 10को 0 भयो, फेरि हातमा लाग्यो 1। 6 प्लस 4 भनेको 10 भयो, अहिलेको 1ले गर्दा 11 भयो भनेपछि हाम्रो उत्तर कति भयो, 1103 भयो। साथीहरू यो त बुझ्नुभयो होला हजुरहरूले। यस्तै गरी अर्को रहेको छ ख नम्बरमा, आफूसँग रु 175 हुँदा हुँदै रिजनलाई बाबुले 575 दिनुभयो होइन, आफूसँग रु 1600 है, सरी है, 1675 हुँदा हुँदै रिजनलाई बाबुले 575 दिनुभयो भने उसँग अब जम्मा कति हुन्छ त भन्ने सोध्यो। भनेपछि रिजनसँग कति छ, रिजनसँग 1675 त पहिलेदेखि नै छ हो। थप उसलाई बाबुले कति दिनुभयो, 575 रुपियाँ बाबुले उसलाई थपिदिनु भयो भनेदेखि अब रिजनसँग कति हुन्छ त भनेर हामीलाई प्रश्नले सोध्यो। जोडेर हेर्नु है, 5 प्लस 5 भनेको 10 भयो, 10को 0 आयो 1 हो, 7 प्लस 7 भनेको 14, अहिलेको 1ले गर्दा 15, 15को 5 फेरि आयो 1, 6 प्लस 5 भनेको 11 भयो, अहिलेको 1ले गर्दा 12, 12को 2 फेरि हातमा लाग्यो 1 भनेपछि यो एकले गर्दाखेरि यहाँ के भयो? 2 भयो भनेपछि 2250 रुपियाँ भयो। अब तपाईँहरूले यहाँ उत्तर लेख्दाखेरि रिजनसँग, तपाईँले यहाँ लेख्दाखेरि चाहिँ रिजनसँग जम्मा रु 2250 भयो भनेर यसो लेख्नुपर्छ है। अब 13 नम्बरमा जाउँ। 13 नम्बरमा रहेको छ 1500को 25% कति हुन्छ भन्यो। हामीलाई यहाँ को भनेको छ भने बिचमा इन्टु गर्ने, भनेपछि 1500को 25% कति हुन्छ भन्यो। साथीहरू, तपाईँहरूले जहाँ यो प्रतिशत देख्नुहुन्छ नि, यो प्रतिशत देख्नुभयो भने प्रतिशत हटाउनको लागि त्यसको तल 100ले भाग गर्ने। यति त बुझ्नुभयो होला। यति बुझ्नु भएको छ भने यो दुईटा शून्य र यो दुईटा शून्य त काटिन्छ हो गुणन गर्दाखेरि। भनेपछि यहाँनिर 25 गुणा 15 गुणा 25 बाँकी भयो। अब हामीले के गर्नु पर्यो? 15 र 25 गुणा गर्ने। भनेपछि यहाँनिर 25, यहाँ 15 भयो। अब यसलाई गुणन गरौँ, 5 पञ्चे 25, 25को 5 हातमा लाग्यो 2, 5 गुणा 10, अहिलेको 2ले 12, एउटा छोड्नु पर्यो, फेरि 5 एकान 5, 2 एकान 2 जोडौँ है त। 5 भयो, 5 प्लस 2 भनेको कति भयो? 7 भयो हो। 2 प्लस 1 भनेको 3 भयो। भनेपछि 375 एन्सर भयो। भनेपछि हाम्रो उत्तर कति भयो? 375 भयो। भनेपछि यहाँनिर तपाईँले अत हो 1500को 25% भनेको रु 300, अथवा हामीलाई पैसा भनेको छैन भने 1500को 25% भनेको कति हुन्छ? 375 हुन्छ भनेर हजुरहरूले यहाँ लेख्नुपर्ने हुन्छ। यस्तै गरी 14 नम्बरमा जाउँ। 14 नम्बरमा छ, एउटा टोकरीमा 50वटा आँप रहेछन्, तीमध्ये 20% आँप बिग्रेका रहेछन् भने कतिवटा आँप बिग्रेछन् पत्ता लगाउनुहोस् भन्यो। अब तपाईँलाई एउटा टोकरीमा कतिवटा आँप छन्? 50वटा आँप छन् हो। 50वटा आँपमा कतिवटा आँप बिग्रेका रहेछन् भन्दाखेरि 20% आँप बिग्रेका रहेछन् भनेपछि 50को 20% निकाल्नु। सुरुमा 50को 20% निकाल्नु पर्यो। अब प्रतिशत निकाल्नु सिकाइसकेको छ तपाईँलाई। 50 इन्टु 20 अपन 100 गर्नुहोस् हो, बुझ्नुभयो। अब यहाँबाट यो शून्य यो शून्य काट्यो, यो शून्य र यो शून्य काट्यो भनेपछि 5 दुना कति भयो? 10 भयो। भनेपछि 50को 20% बिग्रेका रहेछन् भन्दाखेरि कतिवटा बिग्रेका रहेछन् भन्दा 10वटा बिग्रेका रहेछन् नि त। भनेपछि हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि आँप बिग्रेका परेका रहेका छन् भनेको छ। कतिवटा आँप बिग्रेछन् भन्यो भने हामीले 10वटा आँप चाहिँ बिग्रेका रहेछन् भनेर भन्नु पऱ्यो टोकरीमा। किन भन्दाखेरि 50को 20% बिग्रेको भनेको छ। 50को 20% कति भयो त? 10 त भयो त्यो होइन। भनेपछि अब 40वटा आँप सप्रेका छन् भने 10वटा बिग्रेका छन्। यस्तै गरी अब हामी प्रश्न नम्बर 15मा जान्छौँ। अब यस्तै गरी 15 नम्बरमा रहेको छ, दिएको समीकरण हल गर्नुहोस् भनेको छ। अब हामीले यहाँ समीकरण कसरी दिएको छ भन्दाखेरि 11 ए प्लस 7 बराबर 5 ए 5 ए प्लस 55 भनेको छ। अब तपाईँले के गर्ने भन्दाखेरि अक्षर अक्षर भएकोलाई एकातिर राख्ने अनि अङ्क अङ्क भएकोलाई एकातिर राख्नु पर्यो हो। अङ्क अङ्क मात्रै भएकोलाई एकातिर राख्ने। अब के हुन्छ भन्दाखेरि यो बराबर भन्दा यतापट्टि उतापट्टि गर्दाखेरि प्लस छ भने बराबरको उतापट्टि मैले लान्छु भने माइनस हुन्छ। जस्तै यो 7लाई मैले बराबरको अर्कोपट्टि लान्छु भने 7 त माइनस हुन्छ। अब यो 5 छ, 5 ए छ, 5 एलाई मैले बराबरको यतापट्टि ल्याउँछु भने के हुन्छ? माइनस हुन्छ। यो प्लस छ नि त, अहिले केही छैन भने अगाडि प्लस छ। भनेपछि हजुरले यहाँ बुझ्नु परेको कुरा के छ भन्दाखेरि 11 ए माइनस 5 ए भयो हो, बराबर 55 माइनस 7 भयो। यो त बुझ्नुभयो होला। अब 11मा 5 घटाउनु हो, 11मा 5 घटाउँदाखेरि 6 बाँकी रह्यो, 6 ए लेख्नु पऱ्यो, 6 ए लेख्नु पऱ्यो। अब 55मा 7 घटाउँदाखेरि 48 बाँकी भयो हो। अब तपाईँले यहाँनिर 6 ए भनेको यसको मतलब यो 6 ए भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि 6 ए भनेको 6 गुणा 1 ए भनेको हो कि। भनेपछि 6 गुणा ए बराबर 48 हो। अब यति कुरा बुझ्नुहोस् कि यो गुणन छ नि, यो गुणनले यी गुणन भएका अङ्कले बराबरको अर्कोपट्टि लाँदाखेरि भागा हुन्छ। भनेपछि एलाई यहाँ राखिरहने ए बराबर 48 भागा 6 गर्नु पर्यो हो। दियरफोर ए भनेको त 6 8 48 हो, 8 आयो भनेपछि ए को मान कति हुँदो रहेछ? 8 हुँदो रहेछ। यो तपाईँहरूले बुझ्नुभयो होला। यस्तै गरी अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरको प्रश्न रहेको छ, 1500मा किनेको एक बोरा चामल 15% बढी मूल्यमा बेच्दा कति रुपियाँ नाफा हुन्छ भन्यो हो। अब तपाईँहरूलाई म सिधै गरिदिन्छु। हामीले चामल कतिमा किनेका छौँ?
2500मा चामल किन्यो हो, 2500मा किनेको चामललाई 15% बढीमा बेच्नु पर्यो भनेपछि नाफा कति हुन्छ त भन्दाखेरि अब हामीले सुरुमा 2500को 15% निकाल्ने हो। 2500को 15% भनेको यो शून्य यो शून्य गयो भनेपछि 25 इन्टु 15, 25 इन्टु 15 गर्दा 375 आउँछ हो। भनेपछि यो 375 भयो। भनेपछि 15% बेसीमा बेच्यो भन्दा 375 रुपियाँ चाहिँ हामीलाई नाफा हुँदो रहेछ नि त। भने अब जम्मा उसले कतिमा बेच्यो भनेर प्रश्न कहिलेकाहीँ सोध्यो भने चाहिँ हजुरले 2500 प्लस 375 गर्नु हो, यसरी जोड्नु पर्यो। अब हामीलाई त प्रश्नले के मात्र सोधेको छ भन्दाखेरि बोरा चामल 15% बढी मूल्यमा बेच्दा कति नाफा हुन्छ मात्रै भनेर सोध्यो भने चाहिँ हामीलाई चाहिँ रु हो आरएस 375 रुपियाँ चाहिँ हामीलाई नाफा हुने भयो। यसरी हामीले लेख्न सकिन्छ। साथीहरू, यो तपाईँहरूलाई गणित खण्डको थियो। नेपाली सेना सैन्यलाई लाेकसेवा आयोगले 2082 4 महिना 31 गते सोधेको प्रश्नको उत्तरहरू लिएर आएको थिएँ। यदि तपाईँलाई हाम्रो च्यानलबाट आएका भिडियोहरू मन परेको भए हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यस्तै यस्तै उपयोगी भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।